आजको भ्लगको सुरुवात चाहिँ ट्रेनबाट नै भइरहेको छ गाइज। अनि ट्रेन चाहिँ मस्त रूपमा हिँडिरहेको छ। एउटा टोयलेट चाहिँ यो हो, अब अर्को उतापट्टिको देखाउँछु है त म। बाहिर चाहिँ लास्टै गर्मी छ गाइज, के अरे बाहिर त एकछिन पनि रुक्नै नसक्ने तातो हावा आएको छ। अनि यस्तो भ्यूको आनन्द लिँदै ठ्याक्कै यता बाइबल पढ्दै अनि मिठो चिप्स खाँदै होइन, चिकन करी अनि यो चाहिँ अलिकति राइस अनि यो चाहिँ रोटी। दिउँसो छला जेलसम्म मस्त भ्यू हेर्दै, कति मजाले भ्यू हेर्दै आनन्द खुसी हुँदै यो त्यो भन्दै मलाई देखाउँदै हिँड्यो होइन। अहिले बेलुका भएपछि चाहिँ उसले कसरी टाइम स्पेन्ड गर्दैछ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है त, हेर्नु है। ल गाइज, हामी चाहिँ के अरे स्टेसनबाट बाहिर निस्क्यौँ। अनि के अरे हामीलाई लिन आएको मान्छेहरू चाहिँ कता छ अब खोज्न पर्यो। ल गाइज, यहाँ चाहिँ यिनीहरू लिन आएको अनि रियाले चाहिँ मिठो दुईजनालाई फुल लिएर के भन्न पर्यो अरे।
Welcome to India.
हेर्नु नि यतातिर सबै सेतो र कालो कारमा अनि एउटा मात्रै टक्क रातो देख्दाखेरि त आहा मिठो देखिँदो रहेछ। कति बसिन्छ कि जति बसिन्छ त्यति बेलासम्म चाहिँ म मेरो फ्यामिलीहरूलाई देखाउँदै अनि उनीहरूसँग घुम्न गएको सबै म तपाईँहरूलाई देखाउने छु। आमा नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? ए कति राम्रो भएको हाम्रोमा गोरी। यतापट्टि चाहिँ हाम्रो यो गार्डन एरिया जस्तो छ कि ट्याक्क लाएर अन्त अनि यता एउटा रुम अनि यो चाहिँ हल।
मलाई तोड्नुहोस्, बनाउनुहोस्।
सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम ठिक छु गाइज। अनि हिजोको भ्लग हेर्नुभएको छैन भने हिजोको भ्लग हेर्न सक्नुहुन्छ। अनि हिजो चाहिँ म ट्रेनमा बसे पछाडि, ट्रेन हिँडे पछाडि अनि भ्लगलाई एन्ड गरेको थिएँ। अनि आजको भ्लगको सुरुवात चाहिँ ट्रेनबाट नै हुन्छ भनेर मैले हिजोकै भ्लगमा भनेको थिएँ। अनि आजको भ्लगको सुरुवात चाहिँ ट्रेनबाट नै भइरहेको छ गाइज। अनि ट्रेन चाहिँ मस्त रूपमा हिँडिरहेको छ। अनि हिजो चाहिँ साँझ भएको थियो नि त, त्यो कारणले चाहिँ बाहिरको सिनहरू देखाउन पाएको थिइनँ। अनि आज चाहिँ मजाले हामी पनि हेर्दै हिँडिरहेको छौँ। अनि म तपाईँहरूलाई पनि देखाउँदै लैजानेछु है त। अहिले तत्कालै रूपमा म तपाईँहरूलाई देखाइदिनेछु है त। हेर्नु ल, यसरी मस्त सिन हेर्दै जाँदैछौँ आनन्दले। अब यस्तै हो यतातिरको सिन चाहिँ। अनि बसुले पनि मस्त सिन हेर्दै आनन्द
मजा लिँदै पपकर्न खाँदै।
पपकर्न खाँदै मजा लिँदै हिँड्दैछ बसु चाहिँ आनन्दले। जे होस् रमाइलो हुन्छ यसरी हेर्दै हिँड्न चाहिँ। अनि अहिले एकछिनमा के अरे कतै कतै चाहिँ यस्तो राम्रो राम्रो सिन पनि आउँछ, अनि कतै कतै फेरि लास्टै झ्याउ लाग्दो जस्तो पनि आउँछ आउन त, त्यही पनि रमाइलो भइरहेको छ। त्यही हो, हामी चाहिँ उठेर दुवैजना फ्रेस पनि भएको छैनौँ। अनि त्यही हो, उठ्दा बित्तिकै सिन हेर्दै जान मजा भइरहेको छ, त्यो कारणले फ्रेस पनि भएको छैन। बाँकी अहिले एकछिनमा फ्रेस हुँदै गर्दाखेरि अनि त्यस पछाडि हिजोकै भ्लगमा पनि मैले तपाईँहरूलाई भनेको थिएँ नि त, अनि ट्रेनको टोइलेट बाथरुम चाहिँ कस्तो हुन्छ भनेर चाहिँ म भोलिको भ्लगमा देखाउँछु भनेर भनेको थिएँ नि त। अनि आज त्यो चाहिँ म एकछिन पछाडि देखाउने छु, अहिले फ्रेस हुन जाँदाखेरि। अनि अहिले चाहिँ उठेर यही सिन हेर्दै आनन्द जाँदै नै छौँ के अरे। बाँकी कुरा अहिले एकछिन पछाडि तपाईँहरूलाई सबै कुराहरू देखाउँदै जाउँला। अनि अलि राम्रो राम्रो सिन आयो भने चाहिँ म सिनहरूको पनि खिचेर केही क्लिपहरू चाहिँ तपाईँहरूलाई देखाउने छु। अनि त्यही हो, अहिले चाहिँ हामी उठेर फ्रेस पनि नभइकन आनन्द सिनको बाहिर सिन हेर्दै आनन्द दुईजनै गफ गर्दै बसु अनि म दुईजना गफ गर्दै सिन हेर्दै जाँदैछौँ। ल त्यही हो, आजको भ्लगको पनि सुरुवात गरिसकेँ। अब एकछिन पछाडि के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु। अहिले एकछिनमा फ्रेस पनि हुन जानु छ। अनि यता पछाडिपट्टि हो के भन्छ टोइलेट बाथरुम अनि फ्रेस हुने ठाउँ भएको चाहिँ। बाँकी अब हामी एकछिन यसो सिन अवलोकन गर्दै हामी जाँदै गर्छौँ। एकछिन पछाडि के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु है त। Enjoy the video guys. Alright guys, म चाहिँ अहिले फ्रेस भइसकेँ। अनि के अरे घरबाट चाहिँ कोलगेट ल्याउन बिर्सेछ, अनि यतातिर किन्नु पर्ला भनेको अघि एकछिन रोकेको थिएँ स्टेसनमा। यतातिर खानेकुराहरू चाहिँ ल्याएँ, केरा अनि यो क्याचाङ कुचुङ अनि त्यो थम्सअप, त्यस पछाडि यता अङ्गुर अनि खानेकुराहरू चाहिँ किनेँ। फेरि ऊ किन्नै बिर्सेछ, कोलगेट किन्नै बिर्सेछ। ब्रस चाहिँ गर्न बाँकी नै छ, बाँकी मुख चाहिँ धोएँ। अनि ल त्यही हो, ट्रेन चाहिँ हिँड्न लाग्यो, त्यही भएर छिटो छिटो दौडेर छिरेर अहिले चाहिँ अब यही खानेकुराहरू खान्छौँ। अनि त्यो अब अरू अरू बनाएको खानेकुराहरू खान त कस्तो के अब बासी हुन्छ कि जस्तो टाइपको कि अलि मिठो पनि नहोला जस्तो थियो। त्यो भएर चाहिँ यस्तै यस्तै खानेकुराहरू लिएर आएको, फ्रुट्स त्योभन्दा बरु फलफुल खाए बरु हुन्छ जस्तो लाग्यो। अनि त्यो भएर चाहिँ यसो केरा र अङ्गुर लिएर आएको। अनि अब चाहिँ पालो बसु फ्रेस हुन जाने पालो छ, फेसवास लिएर बस्छ, तर उता चाहिँ अरू फ्रेस भइरहेको छन्, त्यो भएर हो। अनि म फ्रेस हुँदै गर्दा पनि अरू बाथरुमतिर चाहिँ अरू नै गएको थियो, त्यो भएर चाहिँ तपाईँहरूलाई बाथरुम चाहिँ देखाउन बाँकी नै छ, नाच्दिनु होला।
टोइलेट भनौँ न। अनि ल त्यही हो, अहिले झाँसी भन्ने ठाउँमा चाहिँ ट्रेन स्टेसनमा रोकेको थियो, त्यहीँ हो यो सामानहरू लिएको। अहिले त्यहाँबाट पनि निस्किसक्यो। अनि अहिलेको सिन चाहिँ यस्तो छ सर। र अझै एकदम राम्रो ठाउँ आएपछि चाहिँ म तपाईँहरूलाई देखाउने छु। अहिले भने त्यही हो, अब यो क्याचुङ कुचुङ खाँदै हामी जाँदै गर्छौँ है त। ल गाइज, हामी चाहिँ के भन्छ अरे त्यही केरा अनि अङ्गुर अनि बिस्कुटहरू खाएर नास्ता खाएर अनि अहिले चाहिँ यतापट्टि बाहिर निस्केको झ्यालमा। यो चाहिँ देख्न सक्नुहुन्छ ढोका हो। अनि अगाडितिर यस्तो छ होइन, अनि पछाडितिर चाहिँ यस्तो छ। ल हेर्नुहोस्, थोरै यतापट्टि घुमेको रहेछ, कर्भ भएको छ। अनि यतापट्टि चाहिँ यस्तो छ। अनि बाहिर चाहिँ लास्टै गर्मी छ गाइज, भित्र चाहिँ हामी एसीमा हो नि त, यहाँबाट चाहिँ भित्र हो। अनि हाम्रो चाहिँ एसीवाला हो, अनि त्यो भएर भित्र चाहिँ शीतल छ, बाहिर त लास्ट गर्मी रहेछ। अहिले भर्खर बाहिर निस्केको, लास्टै गर्मी छ। अहिले चाहिँ यहाँ ट्रेन रुकेको छ, हिँडेको छैन। अनि त्यही भएर चाहिँ म यतातिर आएर तपाईँहरूसँग कुरा गरेको। अनि हिजो भनेको थिएँ नि त, अब चाहिँ म तपाईँहरूलाई ट्रेनको टोइलेट देखाउँछु है त कस्तो हुन्छ भनेर। ल, अनि यो चाहिँ ढोका हो, यसलाई यसरी बन्द गरिदिने होइन, बन्द भयो। अनि यसलाई यस्तरी लक गरिदिने। अनि यो चाहिँ धारा हो, यस्तो फ्रेस हुने। अनि यतातिर ऐना छ टक्क लाएर, म चाहिँ यता छु टक्क देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ऐना छ, अनि यता लाइट छ, यो चाहिँ हो, यहाँ चाहिँ ह्यान्डवास छ। अनि अब यहाँ साबुन छैन। अनि यतापट्टि अर्को ढोका छ। अनि म बाथरुम देखाउँछु। ल बाथरुम देख्न सक्नुहुन्छ गाइज। ल यो चाहिँ ढोका, अनि यो चाहिँ चुक्कल भयो कि होइन। यता फ्यान पनि छ गाइज, ल मस्त फ्यान चल्छ पनि। अनि यो चाहिँ फ्लस गर्ने हो, यस्तो गरेर पानी आउँछ। अनि यहाँ चाहिँ टोइलेट भयो बस्ने। अनि यतापट्टि जग पनि छ, धारा पनि छ, यो पानी आउँछ यसरी होइन। अर्को चाहिँ यो ऊ पनि छ, फ्लसर पनि छ, यसले पनि यसरी यस्तो छ होइन। अनि यतापट्टि पनि देख्न सक्नुहुन्छ यो फ्रेस हुने ठाउँ छ। यहाँ चाहिँ ऐना छ अगाडि, अलि फोहोरो भएछ ऐना चाहिँ। अनि यहाँ चाहिँ त्यही हो धारा छ फेरि ह्यान्डवास गर्नलाई। यतापट्टि यस्तो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ साबुन स्याम्पूहरू राख्न मिल्छ। अनि यता चाहिँ के छ है, अब फ्यान पनि छ गाइज मस्तले। यो चाहिँ एउटा टोइलेट भयो, एउटा टोइलेट चाहिँ यो हो। अब अर्को उतापट्टिको देखाउँछु है त म, यतापट्टिको चाहिँ ल, यतापट्टिको चाहिँ यतापट्टि पनि फ्यान छ। अनि यो चाहिँ सिटिङवाला हो, यस्तो छ होइन। यतापट्टि फ्लसर देख्न सक्नुहुन्छ, ट्याक्क फ्लस गर्ने होइन। अनि सबै त्यही हो, सिमिलर नै छ। अनि यतापट्टि पनि ऐना छ टक्क लाएर। अनि यो चाहिँ अब हात खुट्टा धुने, हातमुख धुने यो ऊ पनि छ, ह्यान्डवास पनि। ल त्यही हो, यताको पनि यस्तै हो। यो चाहिँ सिटिङ हो, उता चाहिँ अर्को चाहिँ त्यही अर्को हो भनौँ होइन। ल अब चाहिँ जान्छु टोइलेट देखाउने हिँड्न त भएन नि। ल गाइस ट्रेन पनि हिँड्यो भर्खरै। अनि देख्न सक्नुहुन्छ यता अगाडि चाहिँ यो हो, यता अगाडितिर चाहिँ जाँदैछ। भर्खरै ट्रेन पनि हिँड्यो, अब चाहिँ दौडिन्छ एकछिनमा। ल के अरे बाहिर चाहिँ लास्टै गर्मी छ गाइस, के अरे बाहिर त एकछिन पनि रुक्नै नसक्ने तातो हावा आएको छ, बाहिर अति नै गर्मी छ। भित्र चाहिँ एसी हो नि त, त्यो भएर आनन्दै छ भित्र चाहिँ। अनि ल ट्रेन चाहिँ भर्खर हिँड्यो, अहिले एकछिनमा दौडिएको बेलामा पनि म तपाईँहरूलाई यसरी नै बाहिरबाट देखाउँछु। अहिले त भर्खर हिँडेको, त्यति दौडे छैन। ट्रेनको पनि सिग्नल लाइट हुन्छ है गाइस, अहिले चाहिँ रेड छ, देख्न सक्नुहुन्छ, सिग्नल लाइट हुन्छ। पछाडि यतातिर पनि टक्क लाएर यस्तो छ। ल गाइस बाहिर त लास्टै गर्मी छ, म एकछिन भित्र जान्छु। अहिले ट्रेन स्पिड हिँडेको बेलामा पनि म तपाईँहरूलाई देखाउँछु। ल गाइस अहिले चाहिँ कुन चाहिँ स्टेसनमा गाडी रोकेको छ यतातिर देख्न सक्नुहुन्छ। हाम्रो ट्रेन चाहिँ यो हो यतापट्टिको। अनि ठ्याक्कै हामी चाहिँ यो A1 मा हो बसेको चाहिँ। अनि यो चाहिँ कुन चाहिँ स्टेसनमा गाडी चाहिँ रोकेको छ। अब यतातिर चाहिँ खानेकुराहरू लिन भनेको। अनि यतातिर पनि देख्न सक्नुहुन्छ यस्तो छ टक्क लाएर। ल एकछिन गाडी रोकेको, अब छिर्न पऱ्यो, अनि त्यस पछाडि निस्किन्छौँ हामी। ल गाइज म चाहिँ नास्ता लिएर अनि भित्र छिरिसकेँ। अनि ट्रेन पनि भर्खरै हिँडिसक्यो। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ, ट्याक्क हिँडे।
अनि यता अगाडिपट्टि चाहिँ यस्तो छ, अगाडि चाहिँ यो हो कि उतातिर जाँदैछ, पछाडि चाहिँ यतापट्टि छ, लामो छ। अनि ल त्यही हो, जाँदै नै छौँ। बाँकी अब भित्र गएर यसो खानु पऱ्यो कि। ल गाइस यहाँ चाहिँ बसु टक्क यता चिप्स खाँदै
मजाले
बाइबल पढ्दै अनि यतातिरको यस्तो भ्यू हेर्दै देख्न सक्नुहुन्छ। मिठो छ, घाम डुब्न लागेको छ, डुबी पनि भ्यायो। अनि यस्तो भ्यूको आनन्द लिँदै ठ्याक्क यता बाइबल पढ्दै अनि मिठो चिप्स खाँदै होइन। ल ठिक छ, यो अन्त लाइफ। यतातिर कोल्ड ड्रिङ्क छ, चिप्स, बिस्कुट सबै कुराहरू छ।
थम्सअप
नाइस। ल ल ल मोज गर, रमाइलो भइरह।
एकदम।
लाइफमा पहिलो पटक ट्रेन चढेर यसरी पुरै हेर्दै आनन्दले हिँड्न पाउँदा त एकदम खुसी छ है।
एक्लै बाबा झन् रमाइलो हुन्छ होला, त्यति भएर अलिक गाह्रो भयो।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
के अरे के अरे के अरे फेरि भन।
रात के लिए खाना।
चलो खाना लेंगे। ल गाइस हाम्रो चाहिँ यहाँ आजलाई ट्रेनको खाना पनि चाखिदिउँ भनेर अनि खाना चाहिँ मगाएको। यो चिकन के भन्छ अब चिकनको तरकारी भनौँ, चिकन करी, अनि यो चाहिँ अलिकति राइस, अनि यो चाहिँ रोटी, त्यसपछि यो खै दालहरू छ, अनि त्यसपछि एउटा खुर्सानी, अनि यो अचार जस्तो रहेछ। दुई प्लेट चाहिँ मगाएको। अनि अब चाहिँ खान जाँदैछौँ। बसुले अब ट्रेनको भनौँ न, यो ट्रेनको खाना पनि चाख्न जाँदैछ होइन। बास्ना चाहिँ मिठै आएको छ गाइस, खाइदिउँ ल। अच्छा ल गाइस अहिले चाहिँ अँध्यारो भइसकेको छ, देख्न सक्नुहुन्छ बाहिर पनि। ए फ्ल्यास बल्यो, अहिले चाहिँ मस्त अँध्यारो भइसक्यो। अनि कति 7:30 8 बज्न लागिसक्यो। अनि मजाले सुत्दिएँ म चाहिँ। अनि अब चाहिँ खाना खाने बेला भएको छ। बाँकी यो ट्रेनकै खाना भए पनि यसो चाखिदिउँ खाइदिउँ, अलिअलि पेट त भर्नु पऱ्यो नि त। अब भोलि चाहिँ अब हामी पुगिन्छ बिहान, अनि त्यो भएर अब आज यो खाएर सुत्दिउँ। अब भोलि भोलि फेरि ट्रेनको खाना चाख्न पनि पाउँदैन, त्यो भएर यसो अहिले आज अन्तिम बेलामा भए पनि उसलाई यसो ट्रेनको खाना चाहिँ चखाउनु पऱ्यो भनेर चाहिँ अर्डर गरेको। ल बाँकी अब हामी दुवैजना मिलेर ट्याक्क इन्डियन रेलवे खाना पनि टेस्ट गर्छौँ होइन। त्यति मिठो त हुन्न मलाई थाहा छ, अब उसलाई चाहिँ कस्तो लाग्छ, मैले पनि धेरै पछाडि खाँदैछु। Let's see test गरौँ है त। ल कहाँबाट सुरु गर्ने होला त? ओहो रोटी त खतरा आइछ होइन,
ए चम्चा नै रहेछ क्या,
चम्चा त किन होला, चम्चाले खाइदिउँ भयो के को है।
मैले नदिन्छ हो।
यस्तोहरू मैले चम्चाले खासै खान्थिनँ, तर पनि यसो हो।
करी मिठो छ।
यो चिकन करी टेस्ट गरौँ है त, मिठो छ भने भ्या उसले चाहिँ, मैले पनि टेस्ट गरौँ। ठिकै हो। रोटी फेरि हुने यस्तो एक्लो हो नि, कतिवटा रोटी भनेको त यस्तो रोटी हेर्नु न, फुल के अरे पात जस्तो हो कि पातलो के अरे बनाउँछ कुन्नि, यस्तो रोटी खानुपर्छ। ठिक छ, let's have. ठिकै छ। ल त्यही हो गाइज, अब चाहिँ हामी पहिला फटाफट खाना खान्छौँ, अनि त्यस पछाडि एकछिनमा कुरा गर्दै गरौँला। अब अँध्यारो भइसक्यो, अब बाहिर पनि के देखाउने भित्र पनि के देखाउने होइन। खाना खान्छौँ अनि एकछिन पछाडि हामी आज सुत्छौँ, अनि डाइरेक्ट भोलि हामी पुग्नेछौँ। बाँकी यो भ्लगलाई चाहिँ म घरै पुगेर सबै फ्यामिलीहरूलाई देखाइसके पछाडि चाहिँ बल्ल एन्ड गरिदिन्छु। अहिले भने खान्छु है। अलराइट गाइज, हामीले चाहिँ खानासाना खाएर सकाइसक्यौँ। अनि अहिले चाहिँ साँझको 8:30 बजिसकेको छ। अनि अब चाहिँ खानासाना खाइयो, अब काम केही पनि छैन, अब सुत्ने काम हो। अनि अब दिउँसो भएको भए चाहिँ यसो बाहिरको सिनहरू हेर्दै आनन्द जानुहुन्थ्यो बसेरै, तर अब बेलुका भएपछि बाहिर पनि देखिन्न, यी कालो ड्याममै हो अँधेरै। अनि भित्र पनि अब जम्मै यसरी सबैले आफ्नो आफ्नो क्याबिनको यसरी पर्दा लगाएर अब आफआफै आफ्नो तरिकाले सुत्छ। अब देखाउँदै हिँड्न पनि मिल्दैन, किन भन्दा उनीहरू अब के अरे पर्दा सर्दा लाएर सुतेको हुन्छ, अब अर्काको प्राइभेसीमा गएर झ्यामझुम देखाउन पनि मिल्दैन। त्यो भएर चाहिँ हामी हाम्रै क्याबिनमा यसरी हामी पनि पर्दै लाएर बसिरहेको छौँ। अनि त्यही हो, अब चाहिँ गर्न केही पनि छैन, खाइयो पेट भरियो, अब आनन्द कसरी हुन्छ मिली मिली सुत्ने हो। अनि बाँकी अब सुत्नभन्दा अगाडि चाहिँ मेरी उनीले टाइम कसरी युटिलाइज गर्दैछ त भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। दिउँसो छला जेलसम्म मस्त भ्यू हेर्दै, कति मजाले भ्यू हेर्दै आनन्द खुसी हुँदै यो त्यो भन्दै मलाई देखाउँदै हिँड्यो। होइन अहिले बेलुका भएपछि चाहिँ के अरे उसले कसरी टाइम स्पेन्ड गर्दैछ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है त, हेर्नु है। ए ल हेर्नुहोस् के भन्छ अब यसलाई, यो के अरे क्रुसर र अनि के भन्छ अब यो डोरो लिएर आएर के बुन्न लाग्यो यो खास
थाहा छैन के भन्छ।
थाहा छैन, जे थाहै छैन, तर बुन्न चाहिँ बुने के हो के हो खुसु खुसु गर्दै, तर अब के बन्छ चाहिँ थाहा छैन, जस्ट टाइम स्पेन्ड गर्दैछ। अनि के भन्छ अरे कति मजा हो कि यिनलाई दिउँसोमा चाहिँ आनन्द भ्यू हेर्दै रमाइलो गर्दै त्यसै टाइम स्पेन्ड भएको छ। राति एकछिन झ्याउ लाग्यो भने चाहिँ उठेपछि त्यही कच्याक कुचुक कच्याक कुचुक पार्दै अब के बुनेर अब के बनाउँछ कुन्नि, अब बनाउने फिनिस गर्ने त होइन होला, त्यही पनि अब टाइम पास कि। मलाई पो एकदमै धेरै दुःख भयो कि गाइस, दिउँसोमा त ठिकै छ, म पनि यसो भ्यू हेर्दै अनि यताउता डुल्दै पनि टाइम गइरहेको छ। रातिमा चाहिँ झ्याउ भइरहेको छ। उसले बरु रातिलाई सोचेर आएछ, फर्स्ट टाइम आउनेले बरु यस्तो धेरै सोचे, म झन् यत्रो हिँडिरहेको मान्छेलाई मलाई मतलबै छैन। जस म चाहिँ तपाईँहरूसँग कुरा गर्दै अनि तपाईँहरूलाई यसो सक्दो देखाउँदै हिँडिरहेको छु नि त।
भलिबल ल्याउनु पर्थ्यो नि,
अनि अहिले भर्खर बसुले के भने भन्दा एउटा भलिबल ल्याउनु पर्थ्यो नि रे, भलिबल के बोकेर हिँड्यो। अनि यहाँ यस्तो यस्तो कोप्चारो जस्तो भलिबल खेल्न मिल्दैन।
बुढाबुढी उता र यता खेल्नु हुन्थ्यो।
बुढाबुढी यहाँ म यता छु, यिनी उता छ, यहाँबाट यसरी पास पास ठ्याक्क ठ्याक्क खेल्ने। ल यो चाहिँ मजाकको पार्ट रह्यो। अनि ल ठिक छ, अनि जे होस् हामी इन्जोय गर्दै जाँदैछौँ। मलाई पनि रमाइलो लागिरहेको छ, अनि उसलाई त झन् एकदमै धेरै रमाइलो लागिरहेको छ। अनि मलाई पनि उसँग फर्स्ट टाइम नै हो नि त यसरी ट्रेनमा, त्यही भएर मलाई पनि एकदमै धेरै खुसी लागिरहेको छ। यो भ्लग चाहिँ म घरै पुगे पछाडि सबै फ्यामिलीहरूलाई देखाएर अनि बल्ल यो भ्लगलाई एन्ड गर्ने हो। भोलि बिहान चाहिँ हामी पुगिन्छ, त्यो भएर आज चाहिँ अब हामी सुत्छौँ अनि भोलिको बिहानीसँगै फेरि जोडिनेछौँ। Good morning guys, good morning. अनि अहिले चाहिँ हामी दुवैजना उठिसकेका छौँ। बसु चाहिँ उतापट्टि छ अनि म चाहिँ यतापट्टि। हामी चाहिँ उठ्यौँ, अब चाहिँ पुग्न लागिसकेका छौँ। अब त्यही 30 किलोमिटर या 50 किलोमिटर मात्रै बाँकी छ। अनि अब चाहिँ हामी झर्नको लागि रेडी हुनुपर्छ। बाँकी उठिसकेको छु, अब ट्याक्क उठेर उता बसु छ। यता चाहिँ ट्रेनको गल्ली यस्तो छ, ए हेर्न सक्नुहुन्छ। अब यसो उठिदिनु पऱ्यो अनि के भन्छ अरे झोलाहरू मिलाएर अनि त्यस पछाडि निस्किनलाई रेडी हुनु पऱ्यो है त। ल अब चाहिँ हामी पुना स्टेसनमा झर्ने बेलातिर भेट्छौँ है त। ल गाइज हामी चाहिँ ट्रेनबाट झऱ्यौँ भर्खरै यहाँबाट, अनि अब चाहिँ निस्किन लाग्यो। के अरे हामीलाई लिन चाहिँ हाम्रो कान्छो मामा र अनि बहिनीहरू आएको छ अरे। अनि कतापट्टि हो निस्किने चाहिँ ठ्याक्कै थाहा भएन, अब बाहिर निस्किनु पऱ्यो अनि त्यस पछाडि हामी जान्छौँ है त। ल गाइज हामी चाहिँ के अरे स्टेसनबाट बाहिर निस्क्यौँ अनि के अरे हामीलाई लिन आएको मान्छेहरू चाहिँ कता छ अब खोज्न पऱ्यो। त्यस पछाडि अहिले लिन आएको मान्छेहरूलाई भेटे पछाडि चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। हाम्रो कान्छो मामा, राजु मामा र प्रतिमा बहिनी अनि मामाको माइलो मामाको छोरी रिया, तिनजना भएर लिन आएको छन् रे। ए ऊ चाहिँ भएको यतातिर हो के अरे पार्किङहरू भएको। अनि ल पहिला ऊ भेट्छु अनि त्यस पछाडि देखाउँछु म तपाईँहरूलाई। ल गाइज यहाँ चाहिँ यिनीहरू लिन आएको अनि रियाले चाहिँ मिठो दुईजनालाई फुल लिएर के भन्न पर्यो अरे,
नराम्रो
Welcome to India.
welcome to India. के अरे मलाई र बसुलाई चाहिँ welcome to Pune रे, welcome to India.
Welcome to Pune.
ल welcome गर्न चाहिँ फुल लिएर, आहा मिठो छ। ल यो चाहिँ के हो, ओरिजिनल हो कि डुप्लिकेट हो? ओरिजिनल हो कि है? ल नाइस। ल खै यता यता रिया हालो गरिदेऊ।
मैले बनाएको है।
यो चाहिँ ऊ चाहिँ हाम्रो माइलो मामा छोरी अनि यता पनि ऊ कान्छी माइलो मामा छोरी।
हेलो भन्देऊ, हेलो भन्देऊ, हाई भन्देऊ न।
हेलो हाई हाई गर, हाई हाई। अनि यता चाहिँ प्रतिमा बहिनी, यता चाहिँ हाम्रो कान्छो मामा। के अरे उसमा के अरे बुटोलबाट सोनौलीसम्म छोड्न आउने चाहिँ हाम्रो जेठो मामा हो, ठुलो मामा। अनि अहिले हामीलाई लिन आउने चाहिँ कान्छो मामा हो। अनि बिचमा अझै एकजना मामा हुनुहुन्छ कि माइलो मामा। अनि खै माइलो मामा चाहिँ आउनु भएको छैन, माइलो मामाको छोरीहरू चाहिँ यहाँ आएको छ टक्क दुईजना। ल अब चाहिँ जानु पऱ्यो, गाडीमा बसेपछि बाँकी कुरा चाहिँ गाडीमा बसेर गरौँला है। अहिले भने हामी निस्किन्छौँ। हाम्रो नयाँ मेम्बर जोडिएको चाहिँ यही हो। अनि अब चाहिँ यहाँ सामान राख्न लाग्दै यो गरुङ्गो छ, गरुङ्गो त होइन अटाउँछ अटाउनु न, ए ठुलो रहेछ।
त पनि अटाउँछ, सबै अटाउँछ।
ल सकिन्छ।
एउटा
तेरिका उहाँ भैयाले उठाउनु नसकेर दुःख भइरहेको थियो। ल यो भयो। अनि यो ब्यागलाई पनि हालिदिउँ है, पछाडि नै केही हुन्न होला, आफ्नैमा त होइन। ल ल सामान पनि हालियो मिलाएर। ल अब निस्किन लाग्यो। बाँकी अब कारभित्रै बसेर कुरा गरौँला है, बाहिर चाहिँ लास्टै गर्मी, लास्टै डिस्टर्ब आवाज आइरहेको छ। बाँकी अब भित्रै बसेर आनन्द कुरा गर्दै जानेछौँ हामी चाहिँ। ओहो हामी त एसीवालामा आएर होला, भित्र ट्रेनभित्र त त्यति गर्मी भएको थिएन, जसै बाहिर निस्क्यौँ कस्तो गर्मी छ, एकदम तातो, घामले पनि लास्टै पोलेको छ, एकदम तातो आइरहेको छ। ल त्यही हो हाम्रो नयाँ मेम्बर चाहिँ यही हो, कस्तो राम्रो देखिँदो रहेछ, रातो चिल्लो। हेर्नु नि यतातिर सबै सेतो र कालो कारमा, अनि एउटा मात्रै टक्क रातो देख्दाखेरि त आहा मिठो देखिँदो रहेछ। ल अब बसौँ अनि जाऊँ। ल गाइज बस्दिउँ। यो चाहिँ सिस्टम यस्तो रहेछ कि, यसो गर्ने अनि यसो गर्ने होइन। अनि उहाँ चाहिँ हाम्रो कान्छो मामा है गाइज। अनि यतातिर चाहिँ ओ चक्लेट ले ले यहाँले यता आइज।
चक्लेट बहिनीले दिन्छ कि?
ल रियो के अरे रियाले चाहिँ फुल लिएर आइदिएको रहेछ, अनि रियोनाले चाहिँ चक्लेट लिएर आइदिएको रहेछ। बाँकी अब आजको यो भ्लगलाई चाहिँ म घरै पुगेर सबै को को हुनुहुन्छ सबै फ्यामिलीहरूलाई देखाएर बल्ल एन्ड गर्नेछु। अहिले भने पहिला घरतिर जाउँ है त। अलराइट गाइज, हामी चाहिँ स्टेसनबाट निस्किसक्यौँ अनि अब चाहिँ ट्याक्क घरतिर जाँदैछौँ। अनि रेलवे स्टेसनबाट चाहिँ घर जान धेरै छैन, त्यही कति किलोमिटर, 3-4 किलोमिटर होला होइन, अलि धेरै 5-7 किलोमिटर छ, 15 मिनट लाग्छ भनौँ न।
अलि धेरै छ, 15 मिनट लाग्यो।
अनि धेरै टाढा चाहिँ छैन, अब चाहिँ एकछिनमा हामी पुगिहालिन्छ। बाँकी टक्क जाँदैछौँ सरर लाएर। अनि के अरे यता इन्डियातिर चाहिँ लास्टै रफ चलाउँछन् कि गाडी, त्यो भएर मलाई त एकदम डर लाउँछ। अनि इन्डिया बसेर होला फेरि हामीले पनि रफै चलाइन्छ फेरि, अब जहाँको जस्तो माहौल छ त्यस्तैमा भिज्न पर्दो रहेछ कि, त्यो चाहिँ हो। ल बाँकी अब जाँदैछौँ। यतातिर पछाडि छन् हाम्रो जनताहरू। हेलो गरिदेऊ, हेलो हेलो, रिया, रियोना अनि प्रतिमा बसु।
हेलो
आज हामी प्रकाशको भ्लगमा पहिलोचोटि आउँदैछौँ आउन।
अनि
पहिलोचोटि
आज मैले भ्लगलाई एकदमै एकदमै कन्टिन्यू गरे पछाडि चाहिँ मेरो भ्लगमा चाहिँ पहिलोचोटि हो, मेरो सबै फ्यामिली चाहिँ पहिलोचोटि जोडिँदैछ अब चाहिँ मेरो भ्लगमा। जे होस् म मेरो सबै फ्यामिलीलाई देखाएर सबै फ्यामिलीहरूलाई म चिनाउँदै जानेछु तपाईँहरूलाई। अनि अब कति कति बसिन्छ कि जति बसिन्छ त्यति बेलासम्म चाहिँ म मेरो फ्यामिलीहरूलाई देखाउँदै अनि उनीहरूसँग घुम्न गएको सबै म तपाईँहरूलाई देखाउनेछु। अहिलेलाई भने पहिला घर पुगौँ, लास्टै अलिअलि भोक पनि लागेको छ। बाँकी लास्टै गाडीमा त्यत्रो कति 40 40 44 45 घन्टा हिँड्यो कि हामी त ट्रेनमा, त्यत्रो लास्टै ढिलो, एक त ढिलो पनि चढियो, ट्रेन ढिलो आयो अनि 1 घन्टा ढिलो भएको थियो नि त। अनि अहिले यहाँ पुऱ्याउन पनि लास्टै ढिलो गऱ्यो। हामी खास बिहान 8 बजीतिर आउनुपर्ने हो, अहिले यहाँ 12 बज्यो भनेपछि त 8 9 10 11 12 4 घन्टा ढिलो भयो झर्दाखेरि त झन्।
लाएर पाइन्टहरू।
ल त्यही हो गाइज, अब बाँकी कुरा चाहिँ अब घरै पुगेर गरौँला है। अब आनन्द जान्छौँ, यसरी मोबाइल हेर्दाखेरि फेरि मलाई घुमाउन लगाइहाल्छ क्या, त्यस्तो छ कुरा चाहिँ। ओहो आमा नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? ए कति राम्रो भएको हाम्रोमा गोरी। सुन हेर, ए सुनको डल्लै निकाल्नु भयो आमाले त। आया ल हामी चाहिँ आइयो, अब यसो भाती बिसाएर एकछिन रेस्ट गर्नु पर्यो। ल हामी चाहिँ आइयो घरमा। अनि अहिले चाहिँ अरू कोही पनि हुनुहुँदैन, घरमा चाहिँ आमा एक्लै हुनुहुँदो रहेछ, बाँकी बाबा मम्मी चाहिँ उता किचनमै हुनुहुन्छ। अहिलेलाई चाहिँ हामी एकछिन रेस्ट गर्छौँ। अहिले मम्मी बाबाहरू आएपछि बल्ल देखाउँला मम्मी बाबालाई चाहिँ। अहिलेलाई भने यतापट्टि चाहिँ हाम्रो यो गार्डन एरिया जस्तो छ कि ट्याक्क लाएर अन्त, अनि यता एउटा रुम, अनि यो चाहिँ हल। ल अब एकछिन रेस्ट गर्नु पऱ्यो। ल गाइज म चाहिँ एकछिन रेस्ट गरेँ, अनि त्यस पछाडि नुहाइ धुवाइ गरेर चिटिक्क परेर फेरि रेडी भएर अहिले चाहिँ अब चर्च जान लाग्यो। सबैजना रेडी हुनुहुन्छ चर्च जानको लागि। अनि सबैजना फ्यामिलीलाई देखाएर बल्ल म आजको भ्लगलाई एन्ड गर्छु भनेको थिएँ नि त। अनि अब चाहिँ म सबैलाई देखाइदिन्छु है त। यहाँनिर देख्न सक्नुहुन्छ उहाँ चाहिँ हाम्रो कान्छो मामा, त्यस पछाडि उनी त अब मेरी उनी भइहाल्यो। अनि यता चाहिँ रिया छ, अनि त्यस पछाडि यहाँ चाहिँ प्रतिमा बहिनी, अनि यता चाहिँ रियाको बहिनी रियोना, हेलो गर्दै डराएको थियो। अनि यता चाहिँ मम्मी हुनुहुन्छ, अनि यहाँ चाहिँ बाबा, अनि ऊ आमा चाहिँ यता हेलो। अहिले चाहिँ आमा चाहिँ उता बसेर हेरिरहनु भएको छ। बाँकी अब चाहिँ हामी चर्च निस्किन लाग्यो। अनि अझै के अरे माइलो मामा, अनि त्यस पछाडि छ्यामा, अरू चाहिँ अन्त्य बस्नुहुन्छ नि त मामाहरू, त्यो भएर उहाँहरूसँग चाहिँ अहिले भेट भएको छैन। भोलिको भ्लगमा भेट हुँदाखेरि चाहिँ म देखाउने छु। अहिले भने हामी यतिजना छौँ। अब हामी चाहिँ चर्च निस्किन लाग्यो। त्योभन्दा अगाडि चाहिँ आजको यो भ्लगलाई चाहिँ म अब यतातिर एन्ड गर्न चाहन्छु। अनि यो भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि 50% मान्छेहरूले चाहिँ सब्सक्राइब नगरिकन मेरो भ्लग हेर्नु भएको रहेछ। मैले चाहिँ त्यो युट्युबको एनालाइसिस हेरे पछाडि चाहिँ थाहा पाएको। त्यसैले यदि मेरो भ्लग मनपर्छ भने चाहिँ तपाईँहरूले प्लिज सब्सक्राइब गरेर हेरिदिनु होला भन्न चाहन्छु। यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys, bye bye भनिदिउँ, बाई बाई।
मलाई तोड्नुहोस्, बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको।